पूर्वास 3 आइबारी 2005, डाक्टर सागर केसी पूर्वास 3 आइबारी रु 2000, आयुब तामाङ खानबाई रु 2005। अब केही छिनपछि हाम्रो खेल सुरु हुने भएको छ। भर्खरै हाम्रो फेवाधुन भइसकेको छ। अब यस लगत्तै हामी राष्ट्रिय गान बजाएर आजको खेललाई सुरु गर्नेछौँ। राष्ट्रिय गानको लागि सम्मान गर्नलाई सबैजना आफ्नो ठाउँमा उभिदिनु होला। अपरेटरज्यू राष्ट्रिय गान बजाइदिनु होला। धन्यवाद। आजको सेमिफाइनल खेल न्यू भानु युवा क्लब भर्सेस क्युआइसी बीच हुन गइरहेको छ। आजको खेल रेफ हुनुहुन्छ अमर घले, यसै गरी उहाँलाई सहयोग गर्दै हुनुहुन्छ दीपक श्रेष्ठ र गम्भीर पुन। न्यू भानु युवा क्लबका खेलाडीहरूका नामावली म एकचोटि भन्न चाहे। प्रवीण दाहाल क्याप्टन हुनुहुन्छ, jersey number 10, Naveen Bhattarai jersey number 7, Vivek Bogati jersey number 99, Santosh Tamang jersey number 14, Ashish Mijar goalkeeper हुनुहुन्छ jersey number 1, Amrit Khadka jersey number 47, Tank Bhattarai jersey number 4, Lokendra Bogati jersey number 5, Jeevan Singh jersey number 2, Padam Air jersey number 15, Vinay Bohara jersey number 11, अतिरिक्तमा हुनुहुन्छ Dipendra Bogati jersey number 36, Sagar Bohara jersey number 3, दीपक मिजार उहाँ गोलकिपरको लागि अतिरिक्त हुनुहुन्छ। यसैगरी टिवाइसीमा आश बहादुर तामाङ उहाँ क्याप्टन हुनुहुन्छ, जर्सी नम्बर 7, सन्देश तामाङ जर्सी नम्बर 10, जीवन छेत्री जर्सी नम्बर 17, कमल बोहरा जर्सी नम्बर 3, प्रदीप बोहरा जर्सी नम्बर 7, नरेन्द्र चौधरी जर्सी नम्बर 4, भुवन कुवार गोलकिपर हुनुहुन्छ उहाँ, Karan Puri jersey number 11, Ashish Pariyar jersey number 8, Praveen Thapa jersey number 5। यसैगरी अतिरिक्तमा सन्तबहादुर भट्ट जर्सी नम्बर 12, पदम निरौला, राजु भुजेल, आशिष तामाङ र सौरभ विक। अब एकैछिनपछि हाम्रो खेल सुरु हुँदैछ। चारैतिर आजको सेमिफाइनल हेर्नको लागि दर्शक महानुभावहरू बसिराख्नु भएको छ। यहाँहरूलाई म अनुरोध, रस्सीभन्दा डोरीभन्दा अलिक पछाडि भएर बसिदिनु होला। अब केही सेकेन्डभित्र हाम्रो आजको सेमिफाइनल खेल सुरु हुने भएको छ। सिद्धार्थ युवा क्लबका स्वयंसेवक भाइहरू मैदानको चारैतिर छुटिएर बसिदिनु होला। अनि दर्शक महानुभावहरूले बाहिर गएको बललाई अन्य अरू केटाहरूले नदिकन स्वयंसेवक भाइहरूको हातमा मात्र दिइदिनु होला बल। खेल सुरु भइसकेको छ। भानु नेपालको उसिरहेको छ। खेल फल भएको छ। फल बल राखेर नेपाल हो टिवाइसीलाई। टिवाइसीबाट लामो प्रहार भानुबाट हेड हुँदै फेरि भानुको टाउको लामो प्रहार भएको छ भानुबाट। बल हेड हुँदै बल पुनः फलको सङ्केत राखेर नेपाल हो फेरि टिवाइसीलाई। टिवाइसी बल फल बल प्रहार गर्दै लामो प्रहार टिवाइसीद्वारा फेरि टिवाइसी खेलाडीको टाउँ बल 7 नम्बर खेलाडी टिवाइसी खेलाडी बल छ कर्नरमा। टिवाइसी खेलाडी क्रस चार्ज गर्ने कोसिस अनि धेरै राम्रो टिवाइसीको प्रयास। अहिले भर्खरै राम्रो गोल्डेन चान्स प्राप्त भएको थियो टिवाइसीलाई। भानुद्वारा बल प्रहार पुनः टिवाइसीको मैदान बल, बल बाहिर, बल थ्रो गर्ने पालो टिवाइसीलाई। भानुको खेलाडीको टाउँ बल, भानु खेलाडी बललाई अगाडि बढ्ने कोसिसमा लामो प्रहार गर्ने कोसिस, बल बाहिर, बल थ्रो गर्ने पालो टिवाइसीलाई। टिवाइसीबाट बल थ्रो भइसकेको छ। भानुको खेलाडी पोस्ट चार्ज गर्ने कोसिस, बल बाहिर,
ए हेलो हजुर, हामी यहाँ लाइभमा छौँ भाइ। अँ भन न।
लामो प्रहार भएको छ। बललाई अगाडि बढ्ने कोसिस, भानु खेलाडी आफ्नो साथीलाई पास भएको छ।
बोल्नु मिल्दैन क्या।
भानु खेलाडी खुट्टामा बल, बल ब्याक पास भानुबाट, लामो प्रहार भएको छ भानुबाट। टिवाइसी खेलाडी बल हेड गर्दै भानुले सिधै चार्ज गर्ने कोसिस, बल बाहिर राखेर नेपाल फेरि टिवाइसी।
गुरु गुरु ल ल, सुध्रिन्छ सुध्रिन्छ सुध्रिन्छ। अँ अँ ल।
टिवाइसीको लागि फेरि यो पहिलो कर्नर किक प्रहार गर्ने मौका।
अँ।
टिवाइसी को लागि अहिले भर्खरै यो पेनाल्टी किक प्रहार गर्ने मौका प्राप्त भएको छ। आजको सेमिफाइनल खेलमा टिवाइसी को लागि भर्खरै गोल्डन चान्स पेनाल्टी प्रहार गर्ने अवसर। भर्खरै प्राप्त भएको पेनाल्टी प्रहारमा टिवाइसी द्वारा 7 नम्बर जर्सी नम्बर 7 खेलाडीद्वारा पहिलो गोल प्रहार गरी आफ्नो टिमलाई अग्रता दिलाएको छ। जर्सी नम्बर 7 आशबहादुर तामाङद्वारा भर्खरै प्राप्त भएको पेनाल्टीलाई सिधै गोलमा परिणत गरी आफ्नो टिमलाई एक गोलले अग्रता दिलाइरहेको छ टिवाइसीद्वारा। भानुले लामो पास भर्खरै सुरु भएको खेलमा टिवाइसीद्वारा एक गोल प्रहार गर्न सफल। निकै गमागम्सी बल फेरि भानुको मैदानमा थ्रो गर्ने पालो भानुलाई टिवाइसीका खेलाडी बल थ्रो गर्दै लामो थ्रो टिवाइसी खेलाडी खुट्टाबाट बल फेरि पुनः किपरले सिधै आफ्नो नियन्त्रणमा लामो प्रहार। टिवाइसीका डिफेन्स बललाई अगाडि बढाउने कोसिस, टिवाइसीद्वारा पास, लामो प्रहार, भानुका डिफेन्स बललाई छपाउने कोसिस, बल बाहिर, बल फाउल राखेर पालो भानुलाई। लामो प्रहार भानुका गोलकिपर, थ्रो गर्ने पालो भानु, बल थ्रो, भानुबाट पास, बल अगाडि बढेको छ भानुद्वारा। भानु खेलाडी खुट्टा चेसको बल रोक्ने कोसिस, फेरि पुनः ब्याक पास टिवाइसी, टिवाइसी खुट्टा बल, टिवाइसी खेलाडी बढी अगाडि बढाउँदै बल बाहिर, भानुद्वारा बल थ्रो, फेरि बल राखेर पालो भानुलाई, लामो प्रहार, भानु खेलाडी खुट्टामा बल, भानु खेलाडी बललाई अगाडि बढाउने कोसिस, भानु खेलाडी बललाई अगाडि छाउने कोसिस, भानुको खेलाडी बल बाहिर, थ्रो गर्ने पालो फेरि पुनः भानुलाई, भानु बल थ्रो गर्दै लामो थ्रो, बल अगाडि बढ्ने कोसिस भानुद्वारा, सिधै किपरले आफ्नो नियन्त्रणमा टिवाइसी किपर, लामो प्रहार टिवाइसी किपरद्वारा, फाउल बल राखेर पालो भानुलाई, लामो प्रहार भानुद्वारा, लामो प्रहार भएको छ भानुद्वारा, भानु खेलाडी खुट्टामा बल, बललाई अगाडि बढ्ने कोसिस भानुद्वारा, लामो प्रहार भानुद्वारा, टिवाइसी बल बढाउन सफल, बल थ्रो भानुलाई फेरि टिवाइसी खेलाडी बल खोज्न सफल, टिवाइसी खेलाडी खुट्टामा बल, बल पास गर्ने कोसिस मिसपास भएको छ भानुद्वारा, फेरि पुनः बल अगाडि चेस गर्दै टिवाइसीद्वारा, फेरि भानु बल हेड गर्दै भानु खेलाडी पुनः भानु खेलाडी 10 नम्बर खेलाडी बल अगाडि भानु खेलाडीद्वारा अहिले भर्खरै भानु युवा क्लबद्वारा पनि यो पहिलो गोल प्रहार गरी आफ्नो टिमलाई बराबरीको नतिजामा पुगाउन सफल र अहिलेसम्म भानु 1 टिवाइसी 1 दुवै टिमबाट 1-1 गोल प्रहार गरी अहिले आजको सेमिफाइनल खेलमा बराबरीको नतिजा अहिलेसम्म यो पहिलो हाफको खेलसम्म।
निकै राम्रो प्रयास टिवाइसी का खेलाडीद्वारा अहिले।
के हो यार यो?
भानु किपरद्वारा बल खोज्दै आफ्नो नियन्त्रणमा। भानुलाई फाउल बल प्रहार गर्ने मौका।
यसलाई सार
केलाई
निकै रोमाञ्चक भइरहेको छ खेल।
यो बाल्टी अँ
टिवाइसीद्वारा
भयो।
पहिलो गोल प्रहार भएको थियो। एकैछिन पछि भानुद्वारा पनि एक गोल प्रहार गरी टिमलाई बराबरीको नतिजामा।
बाल्टी सार न, बाल्टी सार। बस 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 बस, अलि अलि यो साइड।
भानुको खेलाडी टिवाइसी फेरि भानुका खेलाडी खुट्टामा बल, भानु खेलाडीले बल अगाडि बढ्ने कोसिस, भानु खेलाडीद्वारा बल अगाडि बढ्ने कोसिस, बल बाहिर।
फेरि 3 नम्बर चाहिँ बोल्दा ल
नबोल है।
भानु खेलाडी खुट्टामा बल, भानुका 7 नम्बर खेलाडी बल अगाडि बढ्ने कोसिस, भानुका खेलाडीद्वारा बल चलाउने कोसिस, बल बाहिर। बल थ्रो गर्ने पालो भानुलाई, भानुबाट बल थ्रो भइसकेको छ। थ्रो फल यतिखेर थ्रो गर्ने पालो टिवाइसीलाई, टिवाइसी खेलाडीबाट बल थ्रो भइसकेको छ। ब्याक पास टिवाइसीद्वारा बल हेड, बल आउट भएको छ। थ्रो गर्ने पालो भानुलाई, भानुबाट बल थ्रो, टिवाइसी खेलाडी खुट्टामा बल, लामो प्रहार टिवाइसीद्वारा, भानुद्वारा बल निकै हाई, बल बाहिर। बल थ्रो गर्ने पालो टिवाइसीलाई, टिवाइसीबाट बल थ्रो भइसकेको छ। ब्याक पास भानुबाट लामो प्रहार, टिवाइसीका खेलाडीद्वारा लामो प्रहार, भानुले पुनः बल फर्काउन सफल। टिवाइसी खेलाडी खुट्टामा बल छ, भानुले फेरि बल अगाडि बढ्ने कोसिस, भानु खेलाडी खुट्टामा बल, भानुका 4 नम्बर खेलाडी सिधै पश्चात गर्ने कोसिस, बल बाहिर।
ल। आधा बल 3 नम्बर टिवाइसी ल।
कर्नर किक प्राप्त भएको छ भानुलाई। भानुका खेलाडी कर्नर किक प्रहार गर्दै कर्नर किक प्रहार भएको छ भानुद्वारा। बल हेड भएको छ भानुद्वारा, फेरि पुनः कोसिस प्रयास भानुद्वारा, बल बाहिर। टिवाइसीद्वारा बललाई हेड गर्दै बल अगाडि बढाएको छ। भानु मैदानमा बल, टिवाइसी खेलाडी फुटाउ बल, टिवाइसी खेलाडीबाट बल कोसिस सफल। भानु खेलाडी फुटाउ बल, ब्याक पास फेरि भानुद्वारा, फेरि पुनः आफ्नो साथीलाई पास। भानुका खेलाडी फुटाउ बल, भानु खेलाडी बल अगाडि बढ्ने कोसिस, भानुका खेलाडी लामो पास आउँदै भानुद्वारा। टिवाइसीका खेलाडी बल अगाडि बढ्ने कोसिस, फेरि भानु टिवाइसी फेरि पुनः बल अगाडि, भानु बल हेड हुँदै अगाडि बढाउन सफल, बल बाहिर।
पल्लो गुठी जुन नम्बर 3 नम्बर।
टिवाइसीलाई पोस्ट नजिकैबाट फेरि बल किक प्रहार गर्ने मौका। टिवाइसी जर्सी नम्बर 17 का खेलाडी बल किक प्रहार गर्दै लामो प्रहार, टिवाइसी खेलाडी फुटाउनु बल, फेरि ब्याक पास टिवाइसीद्वारा बल अगाडि बढेको छ। टिवाइसी खेलाडी 17 नम्बर खेलाडी फुटाउनु बल, लेफ्ट फुट भएको छ, बल बाहिर।
पगार दिने।
ए
दर्शक मित्रहरू रस्सीमा हात नलगाइदिनु होला।
वार्निङ
ल
वार्निङ हो
वाइटिसी
वाइट 19
टिवाइसी
है।
टिवाइसी
यो कर्नर किक, लामो प्रहार कर्नर किक, सिधै चान्स। अहिले यो टिवाइसीद्वारा फेरि यो अर्को गोल। भर्खरै प्रहार भएको कर्नर किकमा सिधै हेड गरेर टिवाइसीद्वारा दोस्रो गोल प्रहार गरी एकको विरुद्ध दुई गोल प्रहार गरी आफ्नो टिमलाई अग्रता दिलाइरहेको छ टिवाइसीले।
के नम्बर चाहिँ
खबराडी सुची दादा।
अहिलेसम्मको नतिजा टिवाइसीले 2 गोल पार गर्न सफल। निकै गमागम्सी खेल भइरहेको छ आजको सेमिफाइनल खेल। लामो प्रहार भानुको लागि यो कर्नर किक प्राप्त भएको छ अहिले फेरि।
रोदैन
फेरि पुनः कर्नर किक प्राप्त भएको छ भानुलाई।
पहिरै।
सुङमा थसेलो थन्नो थसेलो हन्नो सुङमा याब्दिन अनि
टिवाइसीका खेलाडीहरूको लागि खुसीको खबर, हिरो सोरुमबाट टिवाइसीका खेलाडीहरूको लागि आजको लागि नास्ताको व्यवस्था भइसकेको छ। रु 2000 को नास्ता व्यवस्था। धन्यवाद हिरो सोरुम। भानुको लागि फेरि यो कर्नर किक प्रहार गर्ने मौका।
लगाएर मिच्छु 3 नम्बर लगाएर
खेल दुवै टिमबाट निकै गमागम्सी खेल, बडो रोचक भइरहेको छ खेल। आजको सेमिफाइनल खेल।
सेभेन तेरे दिमी
एम्पायरको हुसिलले मध्यन्तर भएको सङ्केत। अहिलेसम्म भानु युवा क्लबलाई 1 विरुद्ध 2 गोल प्रहार गरी टिवाइसीले आफ्नो टिमले अग्रता दिलाइरहेको छ। खेलाडी बाहेक कोही पनि भित्र नगइदिनु होला कृपया। खेलाडी बाहेक भित्र नगइदिनु होला कृपया। स्वयंसेवक भाइहरू, खेलाडी बाहेक सबैले बाहिर निकालिदिनु होला कृपया। सम्पूर्ण
जनाले हेरेको यहाँ।
चौगाउँ वडा नम्बर 7 वासी सम्पूर्ण साला भेना टोली, भोलि तपाईँहरूको फाइनल खेल हुनेछ। साला भेना टोलीको दुवै साना भेना टोली दुवै टिम आफ्नो टिमलाई आज रातभरिमा सेट गरिदिनु होला। भोलि साला भेना टोलीको फाइनल खेल हुनेछ। धन्यवाद।
हजुर हजुर हजुर, यहाँ अहिले कोही पनि छैन। ए मेरो हो त्यो, मैले त्यो पछि फ्लाइट मोडमा राखिदिएँ, त्यही भएर। क्यामेरा आज ऊ भइरहेछ गुरु, स्ट्यान्ड धोका दिइरहेछ। स्ट्यान्डले काम गरिरहेको छैन राम्रो भोलि स्ट्यान्ड खोज्न गइहाल्नु। नै अहिले त ठिक छ, अहिले ठिक छ। त्यो कति कतिखेर कस्तो छ भने यसको ऊ छ नि राम्रोसित ऊ हुँदैन कि, त्यो प्ले छ कि बढी यसको भाग। अँ अँ ए आएनन्? ए ल ल ल ल, अब हामी गेम सिधाएर जाउँला नि उतै, नत्र के हो फेरि लान फेरि अप्ठ्यारो हुन्छ।
लान फेरि एउटै गाडी छ होइन, किन बोलाउनु?
ओ म्याङ युसी टामा म्याङ म्याङ नि बागुन्दा यार। के भएको हामी केटाहरू स्ट्यान्ड के पुरा तेल हालेको पुरा स्ट्यान्डमा के तेलहरू के के हालेर
होइन, तेल हाल्नु जाम हुन्छ ब्यारिङ
स्ट्यान्ड के भयो भने
स्ट्यान्ड प्ले गरेर
यो हाल्नु हुँदैन। यो 19 हो
भानु
सम्पूर्ण दर्शक मित्रहरू बाहिर आइदिनु होला। एम्पायरले अब खेल संकेत सुरु हुने संकेत भइसकेको छ।
टिवाइसी वाइटिसी
खेलाडी बाहेक सबैजना बाहिर आइदिनु होला।
Young star
भानु।
अटोमो म्यानुअल
अटो।
अटोमो।
अहिलेसम्मको नतिजा फर्स्ट हाफको खेलमा भानु युवा क्लबलाई 1 विरुद्ध 2 गोल प्रहार गरी टिवाइसीले आफ्नो टिमलाई अग्रता दिलाइरहेको छ र अब दोस्रो हाफको खेल सुरु हुन गइरहेको छ। दर्शक महानुभावहरू डोरीमा हात नलगाइकन खेल हेरिदिनु होला। डोरी तानिरहेको मैले देखिरहेको छु। सम्पूर्ण दर्शक मित्रहरू डोरीभन्दा पछाडि बसेर बसिदिनु होला।
छैन।
निकोले।
शुक्ला टिम कहाँ पुगिसक्यो?
आजको म्यान अफ the म्याचको पुरस्कार महाकाली एडभेन्चरका कोषाध्यक्ष श्री केशव साईज्यूबाट उपलब्ध गराइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
मम्मी के लाग्छ
यसै सिद्धार्थ युवा क्लबद्वारा सञ्चालित 12 रनिङ चाँदी कप फुटबल प्रतियोगिताको फाइनल खेल यही आउने 29 गते शनिबारको दिन केएफसी भर्सेस आज यो सेमिफाइनलमा जुन टिमको जित हुन्छ यहाँहरूको खेल ठिक 2 बजे शनिबारको दिनमा 2 बजे फाइनल खेल खेलाइनेछ। यो जानकारी यहाँहरूलाई म दिन चाहन्छु। शनिबार 29 गते 2 बजे हाम्रो यो फाइनल खेल आज जित्ने टिम र केएफसी आइबिआर टिम बी बीच फाइनल खेल खेलाइनेछ। धन्यवाद।
आजको म्यान अफ the म्याचको पुरस्कार रकम महाकाली एडभेन्चरका कोषाध्यक्ष केशव शाही बैशाखीबाट उपलब्ध गराइदिनु भएको छ। उहाँलाई हामी मोरीमोरी धन्यवाद टक्राउन चाहन्छौँ। यो भानुबाट अहिले निकै सशक्त प्रहार भएको थियो, किपरले बल सेभ गर्दै। भानुबाट खेलाडी एक्सचेन्ज, सन्तोष तामाङ बाहिर 14 नम्बर, केशव खड्का 55 भित्र।
जी बुद्धला तगोते तगोते तपंगी बुद्धला आरो गया तेरे यार
नभए त्यतिकै देखाउँछ।
साथी याद आएको भाला मेल्क्यो याद आएको पत्तै लाग्यो।
खेलाडी एक्सचेन्ज। न्यू भानुबाट विनय बोहरा बाहिर, दिपेन्द्र बोगटी 30 नम्बर जर्सी भित्र। भोलिन्टियर साथीहरू बल समातेर उठेर बसिदिनु होला।
धेरै घमण्डी गरेको त्यो मैले 11 नम्बर।
1,61,000को चेक। ओ हावा फारिदियो उजिन।
काले काले त्यहाँबाट पम्पले त ओइ पम्प भयो, पम्प भयो।
कहाँ?
दुई दुईजनाले बल रोक्यो, पछाडि मान्छे हेर्दैन।
भर्खरै फेरि टिवाइसी का 11 नम्बर खेलाडी करण पुरी जर्सी नम्बर 11 बाट भर्खरै यो तेस्रो गोल प्रहार गरी आफ्नो टिमलाई अग्रता दिलाइरहेको छ। टिवाइसी 3 न्यू भानु 1 अहिलेसम्मको नतिजा।
पछाडि मान्छे
लक्ष्मीले
रेड खेलाडी एक्सचेन्ज। त्रिभुवन युवा क्लबबाट राजु भुजेल जर्सी नम्बर 9 बाहिर, खण्डबहादुर भट्ट जर्सी नम्बर 12 भित्र।
दुई नम्बर।
सफा सबले यसलाई खाने हो यो।
यहाँ सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा सूचना भन्दैछु। यही आउने 30 र 31 गतेको दिन हाम्रो यस वडा नम्बर 8 खगाउँमा मेला लाग्ने भएको छ। यही आउने 30 र 31 गते। अहिले भर्खरै टिआइसीद्वारा फेरि पुनः अर्को चौथो गोल प्रहार गरी अहिले 1 विरुद्ध 4 गोलले आफ्नो टिमलाई अग्रता दिलाइरहेको छ।
कर्नेलो।
यही आउने 30 र 31 गते सीताबस्ती खगाउँमा, पुनर्वास 9 खगाउँमा 30 र 31 गते मेला लाग्ने भएछ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेला हेर्न जानुहोला। धन्यवाद।
जानु होला।
पार्टी।
11 नम्बर खेलाडीद्वारा पुनः फेरि यो पाँचौं गोल प्रहार गरी आफ्नो टिमलाई आजको सेमिफाइनलमा अग्रता दिलाइरहेको छ। अहिलेसम्मको नतिजा टिवाइसी 5 न्यू भानु 1। यही आउने शनिबार 29 गते ठिक दिउँसो 2 बजे केएफसी भर्सेस आज जित्ने टिम फाइनल खेल हुने भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, अब आउने यो शनिबार 29 गते ठिक 2 बजे फाइनल खेल केएफसी भर्सेस आज जित्ने टिम बीच फाइनल खेल हुनेछ। धन्यवाद। टिवाइसीका खेलाडी पदम निगौलाज्यू यहाँ एकैछिन मञ्चमा सम्पर्क गरिदिनु होला।
टिवाइसीको खेलाडीहरूको लागि खुसीको खबर, मदन उपाध्याय महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेस उहाँबाट रु 3000 बराबरको खाजाको व्यवस्था गर्नुभएको छ टिवाइसी खेलाडीहरूको लागि। उहाँलाई धेरै धेरै धन्यवाद।
हो हेलो।
केशव साई बैशाखी, कृपया यो माइक्रोफोनको आवाज सुन्ने बित्तिकै मञ्चमा आउने कष्ट गरिदिनु होला। धन्यवाद।
म तपाईँलाई फोन गरिहाल्छु।
रेड खेलाडी एक्सचेन्ज तिरुवल युवा क्लबबाट सन्तबहादुर भट्ट जर्सी नम्बर 12 बाहिर, पदम निरौला जर्सी नम्बर 15 भित्र, जर्सी नम्बर 5। आजको सेमिफाइनल खेलमा न्यू भानु युवा क्लबलाई 1 को विरुद्ध 5 गोल प्रहार गरी आजको सेमिफाइनल खेलमा टिवाइसीले विजय हासिल गरेको छ। र यसै गरी यही आउँदो शनिबार दिउँसो ठिक 2 बजे TYC versus KFC आइबिआरी टिम बी बीच ठिक 2 बजे फाइनल खेल हुने भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू र दुवै टिमका खेलाडीहरूलाई ठिक 2 बजे मैदानमा प्रवेश गर्नुहुन विनम्र अनुरोध। अब म्यान अफ the म्याचको पालो। आजको म्यान अफ the match TYC का जर्सी नम्बर 4 नरेन्द्र चौधरीले आजको म्यान अफ the match प्राप्त गर्नुभएको छ। आजको man of the match TYC जर्सी नम्बर 4 नरेन्द्र चौधरी र आजको man of the match Keshav Sai Mahakali एडभेन्चरका कोषाध्यक्षज्यूले उपलब्ध गराइदिनु भएको छ र आजको म्यान अफ the match उहाँकै हातबाट हस्तान्तरण गरिदिनु होला उहाँलाई अनुरोध। नरेन्द्र चौधरी जर्सी नम्बर 4 टिवाइसीको डिफेन्स। आजको man of the match Narendra Chaudhary, ताली बजाइदिनु होला, धन्यवाद।